नेपाली चलचित्र क्षेत्रका लोकप्रिय नायकका रूपमा स्थापित श्रीकृष्णले 10 वर्ष अघि कहाँ भेटिएला नामक चलचित्र निर्माण गर्दै चलचित्र निर्माणमा समेत आफूलाई समावेश गराएका थिए। उनी निर्मित तथा अभिनीत पछिल्लो चलचित्र कोहिनूरलाई त उनले आफ्नो ड्रिम प्रोजेक्ट नै ठानेका थिए। त्यसैले पनि यो चलचित्रको निर्माणमा उनले कुनै कन्जुस्याइँ गरेका थिएनन्। निकै लामो समय लगाएर निर्माण गरिएको थियो चलचित्र कोहिनूर।
जतिमा गर्छु आफूलाई माया।
शुक्रबारदेखि कोहिनूर देशव्यापी प्रदर्शनमा आएको छ। उनी चलचित्रको प्रदर्शन र प्रवर्धनमा आफै सहभागी हुन चाहन्थे, तर बाधक बन्यो उनको स्वास्थ्य। स्वास्थ्य स्थिति नाजुक हुँदाहुँदै पनि चलचित्रप्रति उनको लगाव अत्याधिक थियो। दिल्लीमा उपचार गराइरहेकी अवस्थामा उनले अडियो सन्देश मार्फत आफ्नो चलचित्र र नेपाली चलचित्र क्षेत्रलाई माया गरिरहन आग्रह समेत गरेका थिए।
नमस्कार, म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुर्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई काँधमा राखेर म अगाडि बढेको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोहिनूरमा चलचित्र बनाउन पुगेको छु।
शुक्रबारदेखि प्रदर्शन भएको चलचित्रले दर्शकको मन जितिरहेको छ, तर यो सफलता उनले सुन्न पाएनन्। चलचित्रको प्रदर्शनसँगै उनले विवाहलाई पनि आफ्नो महत्वाकांक्षी योजना बनाएका थिए। त्यसैले चलचित्र प्रदर्शन गर्नु ठिक एक महिना अघि उनी सोही चलचित्रकी नायिका श्वेता खड्कासँग विवाह बन्धनमा कसिए। श्वेतालाई उनले आफूले निर्माण गरेको पहिलो चलचित्र कहाँ भेटिएला मार्फत चलचित्र क्षेत्रमा भित्राएका थिए। तर अफसोस, जीवनसङ्गिनी बनाएको एक महिना बित्दा नबित्दै उनी यो संसारबाट सधैँका लागि टाढिएका छन्।